ल्याप्चे हानियो ल, यहाँ देखाउनु न।
हजुर,
ए नागरिकता त्यसले नसमात्नु न, त्यसले नसमात्नु न,
कपालमा दल्नु, कपालमा
म झन् भन्दैछु। फाइनली प्रकाश दाईले खाता पनि खोलिसक्नु भएको छ।
ल हेर्नु, खाता खोल्ने।
खतरा। ल अलि माथि ल्याउनु औँला ढ्याक्कसँगले कडा।
हजुर,
अब जतिले पनि सहयोगहरू पठाउन चाहनुभएको थियो अब पठाउन सक्नुहुनेछ तपाईँहरूले चाहिँ।
ए दोस्रोको भाइ कहाँ थाहा थियो त? अब प्रकाशजी, अब तपाईँको सबभन्दा ठुलो इच्छा भनेको नागरिकता बनाउनु थियो होइन? त्यो नागरिकता आज हामीले तपाईँकै घरमा आएर बनाइदियौँ, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेको छ।
नागरिकता भएपछि तपाईँले जे पनि गर्न पाउनुहुन्छ अब होइन?
हुन्छ।
कसै जग्गा जमिन किन्न पाइयो, जग्गा जमिन कसैले दान दिन्छ, सहयोग गर्छ, लिन पाइयो, ब्याङ्क खाता खोलिसकेको छ।
हजुर हजुर
जति पनि तपाईँका चाहिँ शुभचिन्तकहरू छन्, त्यो शुभचिन्तकहरूले तपाईँलाई चाहिँ ठुलो सहयोग गर्ने भनेर वचन दिनुभएको छ।
हजुर
त्यो चाहिँ मनका धनी जुन मानिसहरू हुन्छ, दयालु भावना भएका, सहयोगको लागि आतुर हुनुहुन्छ।
हजुर
आजदेखि खाता ग्लोबल आइएमई ब्याङ्कमा खोलिसकेको छ।
हजुर
यसको ब्रान्चेस ब्याङ्किङ चाहिँ यहीँ भएकोले हामीले झ्याउपोखरीमै तपाईँको खाता खोलिदियौँ।
हजुर
अब तपाईँलाई हामी आह्वान पनि गर्छौँ, त्यो खातामा कोही साथीभाइ देश विदेशमा रहनुभएका चाहिँ हाम्रा आदरणीय महानुभावहरूलाई यसरी प्रकाशलाई सहयोग गरिदिनु पर्यो भनेर हामी त्यो आह्वान पनि गर्छौँ। हामी पनि नगरपालिकाबाट मैले अघि पनि भनिसकेको छु, तपाईँ यदि काम गर्न चाहनुहुन्छ, इच्छा छ भने नगरपालिकामै तपाईँलाई केही रोजगारी पनि हामी दिन तयार छौँ। त्यो सबै कुराको चाहिँ अब तपाईँलाई बाटो खुल्यो।
हजुर
हेर्नुहोस्, अब चाहिँ बिहा गराउने बिहा दर्ता पनि हुन्छ नि फेरि होइन, छोराछोरीको नागरिकता पनि बन्छ अब।
हजुर।
अब बिहा गर्न पाइयो,
खुसी
खुसी होइन त?
छोराछोरी जन्माउनु पनि पाइयो।
ल केही भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्छु होइन सबैजनालाई।
मेरो नाम चाहिँ थाहा पाउनुभयो?
अलिकति थाहा भएन।
मेरो सुरेन्द्र उदास हो।
मेयर साहब सुरेन्द्र उदास।
सुरेन्द्र उदास हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
उदास। ल ल ल,
बिस्तारै थाहा हुन्छ।
अलिकति थाहा पाएन।
घर त यही हो नि, फेरि मेरो
नाम चिनेको पनि छैन होइन।
मेयर साहबकै घरमा बसेर काम भयो आज।
घर त यही हो, काम भएको छ। ल अब फेरि पनि भेटौँ ल। उहाँ जानु, प्रधानमन्त्रीज्यूले तपाईँलाई भेट्ने इच्छा गर्नुभएको छ, पहिला नागरिकता बनाइदिनु भनेर उहाँले मलाई भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले।
हुन्छ।
त्यही भएर अस्ति तपाईँलाई छिटो आउनुहोस्, त्यही नागरिकता बनाउनु भनेर मैले फोन पनि गरेँ नि तपाईँलाई। आउनुभयो, आखिर भोलिपल्ट त नागरिकता बनिहाल्यो। हिजो बन्थ्यो, हिजो शनिबार भएकोले बनेको होइन होइन।
परदेशबाट पनि उहाँलाई त केही आएको छैन वचनबद्धता।
मुख्यमन्त्रीज्यूले पनि पठाइदिनु भन्नुभएको छ। अब भोलि उताउतै त्यही बाटोबाट मुख्यमन्त्रीज्यू भनेको चाहिँ यो प्रदेशकै सबभन्दा ठुलो प्रतिनिधि हो, उहाँले पनि सहयोगको वचन दिनुभएको छ। बरु तपाईँले सहयोग माग्नुहोस्, तपाईँलाई के मन लाग्छ, मलाई यस्तो भयो हुन्थ्यो, म यस्तो गर्न चाहन्छु भन्ने कुरा सरसल्लाह गर्दै जानुहोस् होइन।
हजुर
आफ्नो इष्टमित्रलाई, मान्छेहरूलाई पनि सोध्नुहोस्, साउलाई पनि सोध्नुहोस् न, साउसँग पनि फोन गर्नुहोस्।
हजुर
तपाईँ त्यत्रो वर्ष 35 वर्ष बस्नुभयो साउसँग होइन, दाजुभाइ जस्तो भएर बस्नु भएको छ।
हजुर
अब म यहीँ बस्ने भएँ, मैले के गर्दा राम्रो हुन्छ, तपाईँले मेरो सिप सबै थाहा पाउनु भएको छ भनेर सल्लाह लिनुहोस् न सबैसँग लिएर, अनि के गर्नु इच्छा छ त्यो कुरा भन्नुहोस्।
हुन्छ
सकेको सहयोग उहाँले धेरै गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू केपी शर्मा ओली हुनुहुन्छ, उहाँले नै तपाईँलाई भेट्ने इच्छा गर्नुभएको छ। त्योभन्दा सबभन्दा ठुलो कुरा हो यो देशकै प्रधानमन्त्री है। लु राम्रोसँग जानुहोस् र यतै आउनुहोस्, हामी दाजुभाइ बसेर छलफल गरौँला, तपाईँलाई राम्रो सही बाटो म देखाइदिन्छु है।
हुन्छ। यता आउँदा हजुर हुन्छ।
ल ल।
ल
सबै निकालेको
आशीर्वाद दिनुभएको उहाँलाई। ल अब प्रकाश दाई काठमाडौँ जाँदै हुनुहुन्छ।
बिदा मागेर हिँड्नु,
हजुर
अब बुवा आमा,
यताबाट
तपाईँ म बाइकमा जानुपर्छ।
ल बुबा आमालाई ढोगेर लाग्नु बाटो।
पर्दैन, गाउँ गाउँमा गएँ है त, जान जान अहिले फर्केर आउँछु,
ल ल ल ल, राम्रोसँग जानु, राम्रोसँग गएर आउनु।
राम्रो गरी आउनु।
ल छिटाको
धन्यवाद सबैजनालाई।
छिटै आउँछु। अब
ल खुट्टामा ढोगौँ न बुबालाई एकचोटि। प्रकाश दाई लाग्नुभयो, आमालाई पनि त ढोग्नु पर्यो। कति ज्ञानी।
जसो चिताएको पुगोस्, दुखै पिरै नहोस्, बाटोमा राम्रो गरी पुग्ने, राम्रो गरी आउने।
हजुर
अब हजुरहरूले बनाउँदैछ, बनाइदिएला। म पनि घरिघरि हेर्नु त पुगिरहन्छु नि।
लड्नु होला बुवा, त्यो चिन्ता नगर्नु, आइहाल्नुहुन्छ उहाँ है।
हजुर यसो हजुर
ल चिन्ता लिनुहुन्छ, सम्झाउनु है बुबालाई। ल
हजुर।
तपाईँले एक जोड लुगा चाहिँ बोक्नुभयो?
अहिले हुन्छ, गर्मी धेरै छ।
ए हुन्छ। यसरी चाहिँ हाम्रो प्रकाश दाई चाहिँ ब्याङ्क खाता खोल्दै टुम्लिङटारमा हुन्छ होला।
अहिले कहाँ गएर बास बस्ने हो?
केपी ओलीज्यूलाई भेट्न चाहिँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। अब भनेपछि मङ्सिरमा बिहे खान पाइने भयो दाईको है। ल म छु त, म छु त नि। ल प्रकाश दाई राम्रोसँग, हामी अहिले त भेट्ने नै छौँ फेरि तुमलिङसम्म त, र पनि।
प्रकाश दाई फाइनली लाग्नुभयो सरकारी गाडीमा सरर। ल यो किराँत चोकमा ओर्लिनु भयो दाई चाहिँ। अब यो गाडी कता जान्छ?
उता जान्छ, यो त डिङ्गा जाने हो।
अनि कुन उता गाडीमा जाने हामी? पल्लोमा
कता भेटौँ हामी?
सँगै जाउँ न अनि।
बाइक खै त?
उहाँको बाइक त घरमा।
ए ल आइहाल्नु ल, गइहाल्नुपर्छ।
काका नि, काका आइहाल्नु है। ल सन्तोष, ए सन्तोष, अब नाम प्रकाशबाट सन्तोषमा आइसक्यो। प्रकाश दाईको अब नामै झन्डै बिर्स्यो हो दाई, म पो बिहोस हुन आँटेँ क्या हो नि।
हजुर।
दाई खुसीले के अब त ब्याङ्क खाता खोलेपछि त गुटुटुटुटु मेसेज आउँछ तपाईँकोमा।
त्यत्रो पैसा के गर्नुहुन्छ अब?
के गर्ने नि, बाबुआमालाई हेर्ने, उपचार गर्ने,
बिहा गर्नुपर्छ होइन?
बिहा गर्ने होला पहिलो चाहिँ सबैको। किन खालि बिहे गर्नुपर्छ भनेर चाहिँ किन आयो धेरै डिमान्ड?
खै अब मैले भनेको होइन, सबैले त्यही भन्छ, मलाई त के थाहा, बिहा गर्ने थाहा पनि छैन।
अब बिहा गरेछ भने
अझ गर्ने मान्छेलाई चाहिँ चासै छैन फेरि।
छैन, अरूलाई चाहिँ के को चासो भएको होला खै। सबैभन्दा एउटा कुरा यहाँ तपाईँ नरिजन तपाईँ नै हो क्या एउटा चाहिँ
चुम भ्यालीमा भनेनन् कसैले हो र?
भनेन।
कहाँ जुरेको छ अनि
अनि यहाँ दिदीले पनि भन्नुभयो बिहा गर्नुपर्छ।
आफ्नो गाउँको भाइ भनेर भनेको नि अब बिहा गर्नुपर्छ।
अब सबै तपाईँहरूले नै भन्ने एउटा तपाईँ नै हो पहिलाचोटि, अनि उहाँले त भनिहाल्छ नि।
बिहा चाहिँ गर्न मन लागेको छ नि त, नठाटी भन्नु त, हामीले भन्दैमा गर्नुपर्छ भन्ने त छैन होइन।
बिहा गरेर छोराछोरी हुन्छ, बच्चा बालबच्चा हुन्छ होइन?
बिहा गर्न चाहिँ मन छैन,
त्यति मन त छैन मलाई।
त्यति मन छैन,
बिहा मलाई सरले पनि गर्नु भन्नुभएको होइन त्यहाँ?
त्यति गर्न मन छैन अरे।
छैन पनि छैन।
बिहा गर भनेर नि आफ्नो घर
तर अनि बुबाले त धेरै चाहना गर्नुभएको छ नि त,
घरजम हुन्छ नि त, सन्तान हुन्छ होइन?
त्यही भएर। ल आज चाहिँ खाता खुल्दैछ, खुसी हुनुहुन्छ नि अब त? ल हेर्नु त घर घरमा हुँदैछ, कति भाग्यमानी हो दाइ त, सबै सरकारी गाडीमा है, प्रहरी प्रशासनको पुरा सुरक्षा सहित, पत्रकारको टोली सहित बकाइदा भाग्यमानी दाइ। फटाफट फर्म भरिँदैछ अब चाहिँ प्रकाश दाई खुसीले। यो चाहिँ हामीले सुरुमा ग्लोबल आर्मीमा खोल्यौँ है सर, वाणिज्यमा खोल्नुपर्छ होला हौ भन्ने कुरा आएको थियो। अब यहाँ अहिले तत्काल चाहिँ यही खोलिराखेर अर्कोमा पनि खोलिदिने कुरा भएको छ र यहाँ नागरिकता बने लगत्तै अब
कता हो?
खाजा बनाऊ खाजा यता ल्याइदिउँ, यता ल्याइदिउँ खाजा।
लो
हेलो गणेशजी कता हो? हेलो, एक घन्टापछि त्यहाँ तुर्की पुलमा मेरो पाहुनाहरू हुनुहुन्छ, अस्तिको हाम्रो प्रकाश तामाङ लगायत चाहिँ राजेश सरहरू त्यहाँ लग्नुहोस् है
ल फाइनली हाम्रो
अब यहाँबाट हिँड्नुभयो, एक घन्टामा त्यहाँ आइपुग्नुहुन्छ।
ए भइसक्यो एकछिनै
आइराख्नुहोस् है।
लो त्यहाँ
अस्तिको भाइरल मान्छे हो, भिडियो सिडियो बनाउनु। ए तपाईँ पनि आइसक्नु भएको छ?
नाइ त के पाउनुहुन्छ उहाँले अहिले? भोलि तुमलिङटार एयरपोर्टमै पाउनुहुन्छ। खाता नम्बर, चेकबुक, चेकबुकमा पाउनुहुन्छ?
आइहाल्छ अहिले तपाईँहरू हिँड्दै।
ए ठिकै छ, भोलि नै गरौँ।
यो हामीले यो
अहिलेको भइसक्यो भोलिको।
सिद्धियो काम। ल वान बाई वान काम भइरहेछ हाम्रो प्रकाश दाईको।
यहाँबाट त हामीले गाडी मात्रै पो पठाएको, यहाँबाट अहिले तल पो भेटिन्छ।
अब यो हालिदिइहाल्छ।
ल आउनु दाइ, यता भइसक्यो दाइलाई? ल ए आउनु त, यसरी यो देखाउनु त आउँला।